अब यो व्यवस्था ठिक्दैन। प्रचण्डजी राजनीतिको एकदम चर्चित खेलाडी र यो सरकार ऊ अत्तालिएको अवस्थामा छ र प्रधानमन्त्रीज्यूले म त ढले ढले भन्ने खुब चर्चा अहिले चलिराखेको छ। रविलाई थुन्न सक्ने सरकारले जीवीलाई ल्याउन सक्दैन। त्यो त रविजीसँग लड्दा लड्दै परास्त भइसकेको छ, त्यो खुनले लतपत भइसकेको। केही घन्टा उहाँहरूलाई अवसर के छ भन्दा
प्रचण्ड राजासँग साँठगाँठ गर्नको लागि
राजा त अपरिहार्य भइसक्नुभयो। प्रचण्डले पनि बोल्नुभयो, केपी ओलीजीको अन्तिम विकल्प भनेको विशेषाधिकार भनेकै संसद विघटन हो। ढलेको पत्तै पाउनुहुन्न होला, सरकार मध्यरातमा कुनै पनि बेला ढल्न सक्छ। रासोपाले अब संवैधानिक राजसंस्था सहितको हिन्दू अधिराज्यको मुद्दा जुन छ त्यो बोक्नुपर्छ। दुईटा दलको तानाशाही तन्त्र र अहिले दरबार र रविजीहरूका बीचमा त्यो संवाद गराउने प्रयास भइराखेको छ। रविजी बिनाको राजसभा कल्पना गर्न सकिन्न। प्रचण्डजी उहाँले के भनिराख्नु भएको छ भने यो संविधान च्यात्ने कामको थालनी केपी ओलीले गर्नुहुन्छ। प्रचण्डजी, केपी ओलीजी र शेरबहादुर देउवाजीको बीचमा एउटा यस्तो प्रतिस्पर्धा आएको छ कि कसले राजा ल्याउने। फिते चप्पल लाएर आएका सिंहदरबार छिरेकाहरू आज राजा भन्दा पनि धनी छन्। यो असफल भइसकेको छ, यो नाङ्गिसकेको छ। यो देशको मुहार फेर्नका लागि उठ। र शेरबहादुर देउवाजीलाई के पनि थाहा छ भने हिन्दू राष्ट्रको मुद्दा त बोक्न सकिन्छ नि भनेर। र शेरबहादुर देउवा यस्ता मान्छे हुन् के राजासँग हामीले 5 बुँदे सम्झौता गरेका हौँ र त्यो 5 बुँदे सम्झौतामै फर्केर आयौँ र म फेरि प्रधानमन्त्री बन्छु भने त्यो सम्झौता भएको हो भनेर शेरबहादुरजीले कुनै पनि बेला भन्न सक्ने स्थिति छ। त्यो पैसा चाहिँ कस कसको हो अनुसन्धान गरेर भनिदिनुहोस् त प्रधानमन्त्रीज्यू, तपाईँको नहोस् है। त्यहाँ सिंहदरबारको गेटमा गएर म आत्मदाह गर्छु भनिराख्दाखेरि उहाँहरूलाई लज्जाबोध हुन्छ कि हुँदैन? महाराज, यो देश बचाउने आन्दोलन हो, यो देशभित्र रहेका व्यथितिहरूलाई रोक्ने अभियान हो, त्यसको नायकत्व अब महाराजले लिनुपर्छ। राजाले मात्रै अब यो देश जोगाउन सक्छ भनेर। हुन त हेर्नुहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलले अस्ति एउटा रिपोर्ट बुझाएको छ, त्यसमा हामी भ्रष्टाचारीहरूको मुलुकमा पर्छौँ के केही थान भ्रष्टाचारीहरूको फाइल लुकाउनका लागि यो नक्कली यो भुटानी जुन शरणार्थी काण्ड छ नि, त्यो त महाराजधिराजको सम्बोधनमा पनि आएको छ। हेर्नुहोस्, हामी कहाँ पुग्यौँ, हामी नेपालभित्रै शरणार्थी भयौँ, हामी भुटानीका नाममा अमेरिका पुग्यौँ र त्यहाँबाट फर्केर आयौँ र अमेरिकाले कारवाही गर भनेपछि त्यस सम्बन्धमा कारवाही भएर हाम्रो देशको उप प्रधानमन्त्री अहिले पनि थुनामा हुनुहुन्छ। के बङ्गलादेशमा परिवर्तन भयो अरे कसरी, श्रीलङ्कामा परिवर्तन कसरी भयो अरे, अफगानिस्तानमा कसरी भयो अरे, होइन? र हामीले देखिराखेका छौँ के अब त त्यो बिजुलीले पनि उहाँहरूलाई तर्स्याउँछ के, त्यो बिजुली बल्दा पनि हामी सुरक्षित छैनौँ कि भन्ने हुन्छ। र हामीले देखिराखेका छौँ अहिले प्रधानमन्त्रीजी आफ्नै जिल्लामा जाँदा सैनिक क्याम्पमा बस्नुभयो भन्ने कुरा आइराखेको छ।
पोखरामा एउटा बेलुन पड्क्यो कार्यक्रममा। त्यो बेलुन पड्किँदा यस्तो तरङ्ग आयो कि नेपालमा बमै पड्केको जस्तो। नेपाली जनताहरू नेताहरू घाइते हुँदा या नेताहरूलाई चोट पुग्दा पनि हाँस्ने अवस्था बन्यो। यो अवस्था निर्माण कसरी भयो?
हेर्नुहोस्, यो चाहिँ बिल्कुल गलत हो। उहाँहरू जुन घाइते हुनुभएको छ, म उहाँहरूको शीघ्राति शीघ्र स्वास्थ्य लाभकै कामना गर्छु। उहाँ
नेपालीहरू पनि अलि अराजक भयो होइन पछिल्लो समय?
होइन, अराजक भन्दा पनि कस्तो रह्यो भन्दा सरकारप्रति आक्रोश भयो। हेर्नुहोस्, मन्त्रीहरूप्रति आक्रोश भएको नभए बाबा बिरामी त तपाईँ पनि बिरामी हो, मन्त्री पनि बिरामी हो नि। मन्त्री बिरामी हुँदाखेरि किन आक्रोश पोख्न पर्ने भनेर भन्दा हामीले लोकतान्त्रिक पद्धतिमा हामी जनताप्रति जिम्मेवार भयौँ कि भएनौँ? हामीलाई सत्तामा कसले पुर्यायो? उहाँहरूलाई सत्तामा पुर्याएको त फेरि पनि यही नेपाली नागरिकले हो नि, जो आज हाँस्दैछ नि उहाँहरूलाई यस्तो भयो, उहाँहरू तर्सिनु भयो भनेर भनिराखेको छ नि, त्यो भन्नु ठिक होइन। तर उहाँहरूले कहाँनिर बिर्सनु भयो भन्दाखेरि जुन नेपाली जनताको काँधमा चढेर त्यो सत्तामा जानुभयो नि, त्यसपछि नेपाली जनतालाई बिर्सनु भयो। र उहाँले के भन्नुभयो भने नेपाली जनताको टाउको भनेको हामीले फुटबल खेल्ने नै हो भन्ने जुन सोच्नुभयो नि, त्यो चाहिँ दुर्भाग्यपूर्ण उहाँहरूको सोच हो। त्यसकारण त्यसका विरुद्धमा चाहिँ अहिले जनता एकत्रित भइसकेको छ र अब देशभक्तहरूको आन्दोलनले चाहिँ उहाँहरूको समूल स्थितिलाई ठुलो आन्दोलन हुँदैछ र हामीलाई लाग्छ उहाँहरू त्यो आन्दोलन थेग्ने होइन के, आन्दोलन हुने तयारी सुनेपछि उहाँहरू भाग्नुपर्ने अवस्था आउनेछ।
आन्दोलन हुन्छ सर?
र
तपाईँले भाग्ने भन्दै गर्दा एउटा रोचक कुरा याद आयो मलाई। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने जसले हामीलाई भगाउनुपर्छ भनिरहेका छन्, जसले हामीलाई लखेट्नुपर्छ भनिरहेका छन्, तिनीहरूलाई चार भन्ज्याङ कटाउनु भनेर उहाँले आफ्ना भातृ सङ्गठनहरूलाई निर्देशन दिनुभयो। अब यहाँ अराजकताको कुरा हुन्छ, अराजक बोली भयो, राज्य विरुद्ध भयो, संविधान विरुद्ध बोली भयो, त्यसैले विधेयक ल्याएका हौँ भन्नुहुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई साइबर लाग्ने कि नलाग्ने, जसले विरोधीहरूलाई चार भन्ज्याङ कटाउ भनेर भन्नुभएको छ भनेर विभिन्न अभियन्ताहरूले लेखिरहेका छन्, बोलिरहेका छन्।
लोकतन्त्रको प्रधानमन्त्रीज्यूले म उहाँलाई भाषा सुधार्नलाई के कहिलेकाहीँ उहाँले भन्नुहुन्छ नि, मान्छे फ्याट्ट फ्याट्ट बोल्छ, कता कुन कुन कुनाबाट आएर बोलिदिन्छ अनि हाम्रो गणतन्त्र ढल्न लाग्यो भन्छ। हाम्रो गणतन्त्र त्यस्तो कमजोर छ र ढल्न लागेकै हो र भनेर कहिलेकाहीँ आफ्ना मान्छेहरूलाई उहाँले चर्चा परिचर्चा गर्नुहुन्छ। हेर्नुहोस्, गणतन्त्र बलियो हुन्थ्यो होला कि उहाँहरू यदि नागरिकप्रति देशप्रति जिम्मेवार भएको भए। उहाँहरू त जिम्मेवार हुनुहुन्न नि। उहाँहरू त जिम्मेवार हेर्नुहोस् त, काठमाडौँमा हेर्नुहोस् है, पानी खुवाउनै एउटा मेलम्ची प्रोजेक्ट चलिराखेको छ, 32 वर्ष भइसक्यो, तर अझै काठमाडौँको धारामा पानी आउँदैन। हेर्नुहोस्, 2 दिनमा 3 दिनमा एक दिन पानी आउँछ, मन लागे पानी आउँछ, मन नलागे पानी आउँदैन। हेर्नुहोस्, सिंहदरबारभित्र जार बोकेर गाडी प्रवेश गरेन भने उहाँहरूले घाँटी भिजाउन सक्नुहुन्न। हर्क साङपाङ हेर्नुहोस्, धरानको मेयर, धरानको प्रधानमन्त्री गाग्री बोकेर आउँछन्, गाग्री निषेध हुन्छ, गाग्री खोज्छ सुरक्षाकर्मीले। ए बाबा, गाग्री सहित मेयरलाई मेरो कक्षमा लिएर आऊ भनेर प्रधानमन्त्रीले भन्न सक्नुहुन्न यदि यो लोकतन्त्र हो भने।
प्रधानमन्त्रीसँग त्यति आँट छ जस्तो लाग्छ?
त्यो त आँट राख्नु पर्यो। तपाईँ गलत हुनुहुन्न र सही हुनुहुन्छ र तपाईँ देशको प्रधानमन्त्री हो भने त्यो आँट राख्नु पर्यो नि। तपाईँले स्थानीय सरकारलाई निषेध गर्ने कि संरक्षण गर्ने? तपाईँले त हर्क साङपाङलाई अँगालो मारेर नि उहाँलाई केही थान पाइपहरू दिएर पठाइदिएको भए हुन्थ्यो। यो बजेट यति बजेट यसपल्ट म धरानको लागि हालिदिन्छु भनेर भनेको भए हुन्थ्यो। हामीले त भनेकै छौँ नि, 5 वर्षको बजेट, 1 वर्षको बजेट, 2 वर्षको बजेट खानेपानीमा लगाउनुहोस्, कतिवटा सहरमा प्रत्येक दिन पानी आउँछ भनेर भन्न सक्नुहुन्छ। हेर्नुहोस्, हामीलाई लज्जाबोध हुँदैन। हेर्नुहोस् त, विश्वको मेट्रोपोलिटन सिटीको सूचीमा रहेको काठमाडौँ महानगरको धारामा धारा खोल्दा पानी आउँदैन। हेर्नुहोस्,
जस्तो अर्को एउटा प्रश्न, सम्माननीय प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टमबाटै एउटा प्रश्न सोध्नु भएको छ। अब त्यो प्रश्नको जवाफ प्रधानमन्त्रीज्यूले दिने कि नदिने? स्विस ब्याङ्क होइन, गिरिबन्धु होइन, ओम्नी होइन, यति होइन, कम्बोडिया काण्डको कुरा आएको छ, के यसमा छानबिन गर्न तपाईँ तयार हो प्रधानमन्त्रीज्यू भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले रोस्टमबाटै भन्नुभएको छ। यदि मेरो भेटिन्छ भने सेरा दरबार खोल्नुभयो, क्यान्टोनमेन्ट भनेर भजन गाउनुभयो, लानुहोस् मलाई पनि, तर तपाईँ कम्बोडिया काण्डको विषयमा छानबिन गर्न तयार हो भनेर प्रचण्डले प्रतिपक्ष दलको प्रमुख नेताले प्रश्न सोधिसके पछाडि सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, यो त जवाब दिनुपर्छ। अहिले प्रतिपक्षी दलको नेता भनेको जिम्मेवार हो। प्रतिपक्षी दललाई हामीले के बुझ्छौँ भने वेटिङ प्राइम मिनिस्टर र सरकारले गरेको गल्तीका विरुद्धमा आवाज उठाउने प्रतिपक्षी दलको नायक हुन्छ। त्यसको साइज हेरिँदैन, त्यसको नम्बर हेरिँदैन के। हेर्नुहोस्, 2/3 सरकार, हामी 2/3 नजिक छौँ भनेर सरकारले पेलेर लोकतन्त्रमाथि धावा बोलेर वा जनताका छातीमा गोली हानेर पाथिभरामा केबल कार सञ्चालन गरे जस्तो सजिलो कुरो हो र यो। र केबल कारका विरुद्धमा जुन लागेका जनता छन् नि, जो आफ्नो संस्कृत पहिचानका लागि लडेका जनता छन् नि, जो त्यहाँका लिम्बुवानका जनताहरू छन्, लिम्बुवानको पहिचान जोगाउनका लागि, त्यो लिम्बुवान जोगाउनको लागि अब मधेस जागिसकेको छ, हामी जागिसकेका छौँ, हामीले भनिसकेका छौँ, अब मजाक हुँदैन। जनतालाई गोली हान्ने, जनताले रोजगारीका लागि परीक्षा दिन पाऊँ, विदेश जान पाऊँ भन्दा पनि यहीँ बालकुमारीमा दिनदहाडै गोली हानिदिने, त्यो प्रतिवेदन अझै सार्वजनिक नगर्ने, अनि केबल कारका लागि जुन त्यो योजना बढाउनका लागि जुन गोली चल्यो, 3 जनालाई गोली लाग्यो त्यो त मार्नलाई हाने हो नि, उहाँहरू मर्नु भएन, भाग्यले जोगाउनु भयो, उहाँहरूलाई माताले जोगाउनु भयो के भन्दा उहाँहरूलाई जुन गोली हानियो नि कसका आदेशमा हानियो, त्यसमा छानबिन हुनुपर्छ कि पर्दैन? त्यो छानबिन नभएसम्म केबल कारमा कुनै पनि योजना बढ्नेवाला छैन। म आग्रह गर्छु के हामीले पनि आन्दोलन काठमाडौँमा गर्नुपर्छ भने हामी आन्दोलन गर्नलाई तयार छौँ। हामी लिम्बुवानका ती जुन संस्कृति धरोहर छ त्यो धरोहर जोगाउनका लागि हामी एकपल्ट समग्र देशवासीहरूलाई आग्रह गर्छौँ, विदेशमा रहेकाहरूलाई पनि आग्रह गर्छौँ। हेर्नुहोस्,
भनेको 17,000ले गोली खाएर ल्याएको व्यवस्था जनतालाई गोली हान्नकै लागिरहेछ होइन त?
हो त्यही त गलत भयो। 17,000ले पनि न्याय पाएन र त्यसपछि अहिले पनि गोली चलाइदिएछ भन्दाखेरि लोकतन्त्र आयो त। त्यही भएर हामीले भनिराखेका हौँ, यो जुन दुई दलीय अधिनायक तन्त्र छ र दुई दलका जुन केही नेताहरू छ, यो धनाढ्य हुने दौड कहिलेसम्म गर्ने? माफिया र तस्करहरूले चलाउने हाम्रो देशको सरकार। हेर्नुहोस्, अहिलेको भालवाला प्रतिपक्षी दलको नेताले भन्नुभएको हो नि, मैले भन्दा ल राष्ट्रवादी मान्छेले भने यो पूर्वाग्रही भयो भनेर उहाँहरूले भन्नु होला अरे, तर प्रचण्डले संसदभित्र उभिएर रोस्टममा उभिएर भने हो कि होइन? माफिया र तस्करको संरक्षण गर्नका लागि यो काङ्ग्रेस र एमालेको सरकार बनेको हो भनेर भन्नुभयो कि भएन? त्यसले अर्थ राख्छ कि राख्दैन? किन भन्दा ती दुइटै दलले हिजो प्रचण्डलाई बोकेर प्रधानमन्त्री त बनाएकै हो त। त्यसकारण हाम्रो भनाइ के छ भन्दाखेरि अब त्यसमा छानबिन गरौँ भनेर प्रचण्डले बोलिराख्नु भएको छ, गगन थापाले बोलिराख्नु भएको छ। त्यसकारण हामी चाहिँ के भन्छौँ भने यो भ्रष्टाचार भनेको चाहिँ देशको एउटा ठुलो परम शत्रु हो जसले देशको विकासलाई अवरुद्ध गरिराखेको छ, यसलाई रोक्नुपर्छ। र हिजो राजासँग जुन 5 बुँदे सम्झौता भएको छ त्यो सम्झौतामा फरक्क फर्किएर 47 सालको संविधानलाई टेकौँ, के के संशोधन गर्नुपर्छ, के के नयाँ कुरा राख्नुपर्छ राखौँ र खुला दिलले मेरो देश नेपाल एकचोटि भनौँ र नेपाल र नेपाली फेरि पनि राजासहितको हिन्दू अधिराज्यको लागि एउटा नयाँ पहिचानको लागि हाम्रो उद्गम स्थल जुन सनातन धर्म संस्कृति हो त्यसको बचाउनका लागि, नेवारी संस्कृति सभ्यता बचाउनको लागि, मिथिला संस्कृति सभ्यता बचाउनका लागि र किराँत धर्म संस्कृति बचाउनका लागि, बुद्ध धर्म संस्कृति बचाउनका लागि हेर्नुहोस्, यी हाम्रा सम्पत्ति हुन्। यी सबै साझा सम्पत्तिका लागि एक भएर नेपालीहरू लड्नका लागि र केबल कारमा फेरि गलत धृष्टता राखेर त्यो पाथिभरा मातामाथि फेरि एउटा दुरुपयोग गर्ने, पाथिभरा मातालाई बेच्ने काम अहिलेका दलहरूले नगर्नका लागि, सच्चिनका लागि म आग्रह गर्छु र त्यस्तो गलत काममा नबढ्नका लागि म चन्द्र ढकाललाई पनि आग्रह गर्छु र सहरहरूमा पानी खुवाउने कामको ठेक्का लिनका लागि म चन्द्र ढकाललाई खुला रूपमा चुनौती दिन्छु।
अर्को एउटा प्रश्न, संसदको रोस्टमबाट रवि लामिछानेको फाइल हल्लाउने माननीय नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा आज पत्रकारसँग भाग्दै हुनुहुन्छ। उहाँका स्वकीय सचिवहरूले पत्रकार हकार्दैछन् महामन्त्रीज्यूलाई क्वेसन नसोध भनेर, जसले लोकतन्त्रको दुहाई दिनुहुन्छ, जसले वाक स्वतन्त्रताको लागि हामी लडेको भन्नुहुन्छ, आज रविकै कारण महामन्त्रीज्यूलाई भाग्नुपर्ने अवस्था आयो होइन त?
हेर्नुहोस्, महामन्त्रीज्यू सच्चिदा हुन्छ के? हेर्नुहोस्, म भ्रममा परेँ, मबाट गल्ती भयो, मैले युवालाई निषेध गर्नुहुन्थेन, मैले वैकल्पिक शक्तिलाई निषेध गर्नुहुन्थेन, म प्रजातन्त्रको लागि लडेको हुँ र तपाईँहरूका सहयोगमा म आज गगन थापा भएको हुँ भनेर उहाँले टुडीखेलमा या कहीँ गएर एउटा स्पिच दिएर अब रविलाई अँगालो मार्नुभयो भने उहाँ जोगिनुहुन्छ, होइन भने उहाँलाई गाह्रो छ।
अब फाइट टु फिनिसको खेल त सुरु भइसक्यो। अब कसले कसलाई फिनिस गर्ने, कसले कसलाई बिट गर्ने भन्ने कुरा। अब रवि लामिछाने र गगन कुमार थापाको लडाइँमा चाहिँ fight to finish, who can beat, who can hit.
होइन, यो तपाईँहरूको भनाइ हो, यसरी युद्धमा लानुहुन्न कि नेपाली राजनीतिलाई।
तर उहाँहरूले त भनेर आएको हो नि, तैँले राजनीति छोड्ने कि मैले राजनीति छोड्ने, तँ यदि क्लिन भइस् भने म राजनीति छोडिदिन्छु भनेर त गगन थापाले भन्नुभयो।
भन्नुभएको त्यो उहाँलाई नै सोधौँला त्यस बेलामा। तर रविजीले सफाइ पाउने कुरामा गगन थापाले बोलेका, अहिले बोलेका कुनै कुराहरूले केही पनि अर्थ राख्दैन र यहाँ बाख्रा कराउने, खसी कराउने यी कामहरू भइराख्छ, त्यसले गगन थापालाई झस्काइराख्ला र गगन थापा राजनीति छोडेर भाग्नुभयो भने नभाग्नुहोस्, हामीले नबनाउला। तर हाम्रो विश्वास के छ भने यो लोकतन्त्र हो, मैले राजनीति गर्न पाउँछु, रविजीले राजनीति गर्न पाउनुहुन्छ भने सच्चिएर गगन थापाले पनि राजनीति गर्न पाउनुहुन्छ। त्यसकारण हामीले गगन थापालाई के भनिराखेका छौँ भने एमाले गरेका भ्रष्टाचार, काङ्ग्रेसले गरेका भ्रष्टाचार, हिजो पुराना दलले गरेका भ्रष्टाचार, जो देशको शत्रु हो, देशको समृद्धि र विकासको शत्रु हो, जसले सङ्घीयतालाई धरापा पारिराखेको छ, जसले जनताको जनजीवनलाई अस्तव्यस्त पारिराखेको छ, त्यहाँ सच्याउँ न त। अदालतलाई अदालत जस्तो बनाइदिउँ, ब्युरोक्रेसीलाई ब्युरोक्रेसी जस्तो बनाइदिउँ, व्यवस्थापिका संसदलाई संसद जस्तो बनाइदिउँ र त्यो चाहिँ के छ भने जनताका दिनानुदिनका जुन जनता समस्यामा अक्रान्त भइराखेका छन् ती समस्याहरूलाई सम्बोधन गर्ने, ती समस्याहरूका बारेमा छलफल गर्ने, बहस गर्ने र देशलाई साँच्चै समृद्धि र विकासको बाटोमा लान दलहरू लोकतन्त्रप्रति इमान्दार रहे, जनताप्रति इमान्दार रहे भने सन्देश दिन सकौँ न।
आज न्यायपालिका स्वतन्त्र छ र सर? जुन सरकारी वकिलले रवि लामिछानेलाई मुद्दा चलाउन मिल्दैन भनेर भन्यो, त्यो वकिललाई सरकारले ठाउँको ठाउँ सारिदियो भनेको आज न्यायालय जो सर्वोत्तम छ त्यो नै सरकारको अन्डरमा, सरकारको गोटी भएर चल्नु परेको अवस्था छ। यो विडम्बना होइन सर लोकतन्त्रमा?
होइन, यो त हामीले देखिसकेका छौँ नि। अगाडिका प्रधान न्यायाधीशहरूलाई पनि हेर्नुहोस् है, महाअभियोगको प्रस्ताव दर्ता गरियो, त्यो पारित हुनु पर्दैन। र अहिले अब हुन लागेको प्रधान न्यायाधीशलाई जसले कानुन अनुसारको काम अदालतभित्र गर्नुपर्छ भनिराखेका छन्, त प्रधान न्यायाधीश हुने कि नहुने भनेर डन्डा लाउने चाहिँ नि थ्रेटहरू चाहिँ नि यहाँ सृजना भइराखेको छ। र अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले हेर्नुहोस्, म आग्रह गर्छु कि उहाँलाई सम्झिनका लागि त्यो भिडियो क्लिप सम्भव हुन्छ भने यहाँहरूले फेरि बजाइदिनुहोस् कि उहाँले सिंहदरबारभित्र बसेर एउटा पत्रकार सम्मेलन गर्नुभयो। प्रचण्डले चितवनमा हिजो जे बोल्यो त्यही निर्णय गरेर मलाई सर्वोच्चले अपदस्थ गर्यो भनेर उहाँले भन्नुभयो। त्योभन्दा अदालतको मानहानि हुन्छ कि हुँदैन? त्यसकारण म के भन्छु भन्दाखेरि अब अदालत जोगाउने काम फेरि पनि प्रधान न्यायाधीशको जिम्मामा आएको छ र प्रधान न्यायाधीश मेरो दाइ हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भनेर काङ्ग्रेसकै महामन्त्रीले भनिराख्नु भएको छ, भन्नुभएको छ।
गगन थापाले भन्नुभएको छ, खुल्ला।
र त्यो हो कि होइन त्यो प्रश्न पार्नका लागि र अदालतको शिर उच्चो राख्नका लागि म सम्माननीय प्रधान न्यायाधीशलाई म आग्रह पनि गर्छु कि अझै उहाँलाई त्यो बोल्ने छुट छ र उहाँले भन्नु पर्यो म नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन, म यो देशको प्रधान न्यायाधीश हुँ।
अन्तिम अन्त्यमा छौँ
त्यस कारण अदालतभित्र साँचोलाई सहीलाई सही र गलतलाई गलत भन्ने कुरा चाहिँ अब स्थापित हुन्छ भनेर उहाँले बोल्नु पर्यो क्या।
हामी, अन्तिम अन्त्यमा छौँ। अन्तिम प्रश्न यहाँलाई, भारतमा अहिलेका सिटिङ प्राइम मिनिस्टर नरेन्द्र मोदीको अब एक वर्षमा प्रधानमन्त्री बन्ने उमेर सकिन्छ। अब एक वर्ष पछाडि उहाँको कार्यकाल सकिन्छ, 75 वर्ष भइसके पछाडि प्रधानमन्त्री बन्न नपाउने सिस्टम भारतमा छ। त्यस पछाडि आदित्यनाथ योगीको भन्ने कुराहरू पनि आइरहेछ। जस्तो हिन्दू राष्ट्रको कुरा गर्नुभयो, नेपालमा राज संस्थाको कुरा गर्नुभयो, यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ मोदीभन्दा आदित्यनाथ योगी नेपालप्रति अझ बढी हिन्दू राष्ट्र चाहिन्छ भनेर फ्लेक्सिबल भएको पनि देखिन्छ। पटक पटक ज्ञानेन्द्र शाह पूर्वराजासँगको भेट, यो कुराहरूले पनि देखाउँछ। एक वर्ष कुर्नुपर्ने अवस्था आउन सक्छ कि सक्दैन?
हेर्नुहोस्, हामीले एक वर्ष कुर्न पर्छ जस्तै हामीलाई लाग्दैन। हामी परिवर्तनको सङ्घारमा छौँ र धेरै मित्रहरूले भन्ने गर्नुभएको छ कि यही महिनामै हुन्छ केही उथलपुथल भन्ने गर्नुभएको छ। तर म मेरो आफ्नो जानकारी अनुसार तपाईँहरूलाई हौ यस्ता थुप्रै बिते र यो बिते भन्दा भन्दै यो परिवर्तन हुन्छ।
तर ती महिना त कति बिते बिते।
त्यसकारण सम्भवतः हामी नयाँ वर्षमा एउटा नयाँ सहमतिसहित र एउटा नयाँ व्यवस्थासहित हामी नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न सक्नेछौँ र त्यो शक्ति पशुपतिनाथले हामीलाई प्रदान गर्नुहुनेछ। र यसप्रति चाइनाका सी पनि र भारतका मोदी पनि सकारात्मक हुनुहुनेछ। र मैले भनिहालेँ, हाम्रो त यो नाथै नाथको देश, हेर्नुहोस्, मुक्तिनाथको देश, पशुपतिनाथको देश। त्यसकारण चाहिँ के छ भने यो सनातन जुन उच्च एउटा हिन्दुस्ताना हो यो भनेर भन्नुभएको थियो, यो उच्च तपोभूमि जुन भनिएर भनिराख्नु भएको थियो र यसलाई चलाउँदाखेरि हेर्नुहोस् है, भारतमा एउटा लोकप्रिय रहेको पार्टी अहिले कहाँ पुग्यो के? त्यो पार्टीले नेपालको धर्म संस्कृतिमाथि प्रहार गर्न खोजेको थियो, नेपालको राजामाथि प्रहार गर्न खोजेको थियो, नेपालको हिन्दू राष्ट्र भन्ने पहिचानलाई निषेध गर्न खोजेको थियो, मेटाउन खोजेको थियो, तर ऊ मेटियो आफै नै। त्यसकारण अब सबै सच्चिनेछन् र फेरि एकपल्ट यो तपोभूमि, यो सुन्दर तपोभूमिलाई फेरि विश्वको एकमात्र हिन्दू अधिराज्यको जुन यसको पहिचान छ यसलाई सुरक्षित गर्नेछन् र हिन्दू सम्राट महाराजधिराज श्री 5 ज्ञानेन्द्रलाई फेरि राजा बनाउनेछन्।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न लागेको सम्मको आरोप लगाउनु भयो भने पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि सोही आरोप लगाउनु भयो। यो सरकार बनेको 6-7 महिनाको अवस्थामा पनि कुनै पनि किसिमका राम्रा कामहरूको विकसित घटनाक्रम अहिलेसम्म सार्वजनिक भएको छैन। एकातर्फ व्यवस्था परिवर्तनको हल्ला चलिरहेको छ, पोखरामा राजाको केन्द्रबिन्दु नै बनेर बसिरहेको अवस्थामा विभिन्न किसिमका व्यक्तिहरू जो राजसंस्थाको मुद्दा उठाएर सक्रिय रूपमा लागि परिरहेका छन् उनीहरूको 17 गते जमघट हुने कुरा छ। यी यावत कुराहरूले आजको राजनीतिमा उथल पुथल निम्ताएको छ, जस्तै सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको भाषामा। यी यावत विषयहरूमा रहेर आज हामी चर्चा गर्नेछौँ। रञ्जन सर, हजुरलाई के लाग्छ यो विषयमा?
हेर्नुहोस्, तपाईँले बडा गम्भीर विषयहरू उठाउनु भयो। हेर्नुहोस्, अहिले देश रुमालिएको छ र एउटाले अर्कोलाई आरोप लगाइराखेको स्थिति छ। हेर्नुहोस्, हामीलाई के लाग्छ भने अब यो व्यवस्था टिक्दैन। मैले आज मात्रै एउटा सञ्जालमा हेरेको थिएँ, तपाईँहरू माफी माग्नुहोस् र राजीनामा दिनुहोस् र एउटा नवीन समझदारी गर्नुहोस्। फेरि महाराजबाट त आज्ञा पनि भइसकेको छ। हेर्नुहोस्, राजा अहिले पोखरामा अभिभाषण छ र राजाले पटक पटक देश भ्रमणको दौरानमा दलहरूसँग 5 बुँदे जुन सम्झौता भएको थियो त्यो सम्झौताको तहत हामी एउटा समझदारी गर्न सक्छौँ भनेर महाराजबाट चाहिँ हुकुम भएको थियो। तर दलहरूले चाहिँ अहिले 5 बुँदे जुन सम्झौता राजासँग गरेका थिए त्यो हामीले गरेका छैनौँ भनेर भन्ने किसिमको त्यस्ता किसिमको गैर जिम्मेवार कुराहरू चाहिँ अहिले दलहरूले गरिराखेका थिए। र यो बिचमा के भयो भन्दाखेरि प्रचण्डजी, हेर्नुहोस्, प्रचण्डजी राजनीतिको एकदम चर्चित खेलाडी बन्नुभएको थियो, तर नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन बन्यो, फेरि प्रचण्डकै म सापट लिन्छु, उहाँले के भन्नुभयो भने माफिया र तस्करको संरक्षण गर्नका लागि र केही थान भ्रष्टाचारीहरूको फाइल सुरक्षित गर्नका लागि यो सरकार बनेको हो भनेर भन्नुभयो। तर सरकार मध्यरातमा चाहिँ यो सरकार गिर्यो र मध्यरातमै सम्झौता भयो। हेर्नुहोस्, 5-7 बुँदाको सम्झौता भएको छ र त्यो सम्झौतामा के भनिएको छ भने संविधान संशोधन हुन्छ भनेर भनिएको थियो।
त्यो संविधान संशोधनको कुरा त बाहिर आयो, त्यो बाहेक अन्य 6 बुँदा त बाहिर आएका छैनन् नि सर।
बाहिर आएका छैनन् र संविधान संशोधनको स पनि उच्चारण गर्न सकिराखेको छैन यो सरकारले। हेर्नुहोस्, र यो सरकारले के गर्यो भन्दा यो संसद बोलाउँदाखेरि बिजनेसहीन भएर के संसदलाई के बिजनेस दिने त भनेर ऊ बिजनेसहीन बन्यो, ऊ अत्तालिएको अवस्थामा छ। र प्रधानमन्त्रीज्यूले बेला बेलामा अहिले अत्यन्तै लोकप्रिय गीत छ, कसले गायो त्यो मलाई थाहा छैन, कसले रच्यो त्यो पनि मलाई थाहा छैन, तर प्रधानमन्त्रीज्यूले संसदभित्रै भन्नुभयो म त ढले ढले भन्ने खुब चर्चा अहिले चलिराखेको छ भन्नुभयो। उहाँले सायद यसपल्ट चाहिँ प्रधानमन्त्रीज्यूले ढलेको पत्तै पाउनुहुन्न होला, गीत गाउने त टाढाको कुरा भयो। सरकार मध्यरातमा कुनै पनि बेला ढल्न सक्छ, सरकार त्यो स्थितिमा छ। र सरकार कहाँ पुग्यो भन्दाखेरि हेर्नुहोस् है, उपेन्द्र यादवजीसँग अनुनय विनय गरेर 2/3 दम्म देखाइराखेको एमाले र काङ्ग्रेसले यदि राम्रो काम गरेको हो भने अध्यादेशको शरणमा जानु पर्थ्यो त, संसद चलाउनु पर्थ्यो नि त, कसैले विरोध गर्नै सक्दैन। हेर्नुहोस्, एकातिर एक्लो बालेनले हेर्नुहोस् त मिडियाकर्मी राखेर, मिडिया राखेर प्रत्यक्ष प्रसारण गरेर एक्लै महानगरको परिषद हाँकिराखेका छन् नि, कसरी रोक्न सकिराखेको छैन नि। त्यसकारण हाम्रो भनाइ के हो भने राम्रो काम गर भनेर भन्यो। 70 वर्षको इतिहास बोकेका यी दुईटै पार्टीहरू अब पूर्णतः असफल भइसके र अब समयमा यदि या मध्यावधि गरेर यदि उहाँहरू चुनावमा जानुभयो भने हामीले के सुनिराखेका छौँ भने रविसँग लड्न सकिँदैन है एक्लै, तपाईँ र हामी मिल्नुपर्छ र यो गठबन्धन के छ भन्दाखेरि चुनावसम्म जानुपर्छ भनेर उहाँहरूको भित्र चाहिँ त्यो चर्चा चल्न थालिराखेको छ।
21 सिटसँग 80-90 सिट भएका पार्टीहरूले नसक्नुको कारण चाहिँ के हो?
हेर्नुहोस्, 21 सिट के छ, ऊ सही कामको वकालत गरिराखेको छ हेर्नुहोस्, र साँच्चैभन्दा परिवर्तनलाई संस्थागत गर्ने पार्टीका रूपमा त्यो पार्टीलाई लिएको छ। हेर्नुहोस्, हामीले बोल्यौँ रविजीका बारेमा, हामीले समर्थन गर्दा सहकारी ठगका बारेमा बोले भनेर चाहिँ भनियो, तर हामीले सुरुमै के भनेका थियौँ भने सहकारी ठगी हो भने त प्रहरीले अनुसन्धान गर्न सक्छ नि, सिआइबीले अनुसन्धान गर्न सक्छ नि, जिल्ला प्रहरी कार्यालय हनुमान ढोकाले यहाँ भएका सहकारीको ठगीमा कारवाही गर्न सक्थ्यो नि। तर किन संसदीय छानबिन समिति बनाइयो भन्दा त्यस बेलामा अलरेडी कास्की जिल्ला अदालतमा मुद्दा चलिसकेको स्थिति हो। मुद्दा चल्दा चल्दै संसदीय छानबिन समिति जुन बन्यो नि, यो कुनै पनि इतिहासमा, नेपाली इतिहासमा यस्तो किसिमको संसदीय छानबिन बनेको छैन के। त्यस कारण यो संसदीय छानबिन जुन समिति बन्यो यसले चाहिँ के छ भने वैकल्पिक शक्तिलाई निषेध गर्न र जनताको परिवर्तनको चाहनालाई गुमराहमा पार्नका लागि, त्यसलाई बन्देज लगाउनका लागि एउटा दुईटा दलको तानाशाही तन्त्रलाई लोकतन्त्रको परिभाषामा बदल्नका लागि जुन प्रयास भयो र त्यो प्रयासलाई चाहिँ के गरियो भन्दाखेरि त्यो परिभाषा कसले गरिदिने भन्दा माफिया र तस्करहरूले गरिदिने
तपाईँले यो भने अनुरूप चाहिँ जुन 7 बुँदे सहमति या समझदारीमा चाहिँ कङ्ग्रेस एमालेको सरकार बनेको थियो भनेर चर्चा गरियो, ती 7 बुँदामध्ये तपाईँले भनेअनुसार चाहिँ एउटा बुँदा संविधान संशोधनको भन्ने आयो, तर त्यो संविधान संशोधनको कुरा त 7 वर्ष पछाडि धकेलियो 7 बुँदेमा, होइन? तर आज जनताले कुन रूपमा विश्लेषण गरिरहेका छन् भने त्यति बेला कुनै 7 बुँदे सहमति थिएन, ओन्ली वान एक बुँदे सहमति थियो। त्यो सहमति भनेको रवि लामिछानेलाई ठेगान लगाउने सहमति हो। त्यही सहमतिमा काङ्ग्रेस र एमाले आज धमाधुस तरिकाले दौडिरहेछ। यो जनताको आरोप हो। के भन्नुहुन्छ यो विषयमा?
हो। यो बिल्कुल सत्य हो। र यसमा के छ भन्दा दुईटा दल अहिले नाङ्गिए के, जनताको अपार समर्थन छ हेर्नुहोस्, रवि लामिछानेप्रति र रासोपाप्रति अपार समर्थन छ कि। हिजो मात्रै एकजना यहाँ रिसर्च गर्ने, अध्ययन गर्ने एकजना विद्यार्थी अमेरिकाबाट आउनु भएको रहेछ। उहाँ एकजना मूर्धन्य नेता, कम्युनिस्ट पार्टीका मूर्धन्य नेताको छोरी हुनुहुन्थ्यो हेर्नुहोस्। उहाँले भन्नुभयो अब नेपाल त परिवर्तनको बाटोमा अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो उहाँले। र यो परिवर्तनलाई संस्थागत कसले गर्न सक्छ त भनेर भन्ने जब मैले जिज्ञासा राखेँ, उहाँले निसङ्कोच मलाई के भन्नुभयो भने हजुर रासोपा पार्टीको हो, हजुरले यो घन्टी पार्टीको बारेमा सुन्नु भएको छ भनेर भन्नुभयो। मैले भने म घन्टी पार्टीको सदस्य होइन, तर रासोपाका जुन चौथो ठुलो दलका सभापतिमाथि प्रतिशोधपूर्ण व्यवहार भइराखेको छ त्यसको विरोधमा छु म भनेर भनेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब सबैजना मिलेर यो परिवर्तन, जनताको परिवर्तनको चाहना छ र जुन एउटा वैज्ञानिक ढङ्गबाट जुन नेपाललाई अगाडि बढाउनुपर्छ, समृद्धि र विकासको बाटोमा जुन लानुपर्छ, त्यो कामको लागि चाहिँ अहिलेको वैकल्पिक शक्ति भनेको संसदभित्रको वैकल्पिक शक्ति चाहिँ रविजीको पार्टी हो भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई निषेध गर्न सकिनँ। मैले उहाँलाई के भने भने त्यो सम्भावनाका कुरा हुन्, तर त्यो पार्टी सफल हुनका लागि केही बुँदाहरू, केही त्यसले परिवर्तनलाई अझ अगाडि छिटो प्रारूपमा दिनका लागि चाहिँ फेरि राष्ट्रवादी शक्तिसँग पनि उसले सम्झौता गर्नुपर्छ भनेर हामीले भन्यौँ।
सिधा रूपमा भनिदिनुहोस् कि रासोपा अब कुन कुन बुँदा संशोधन गर्नुपर्छ या कुन धारमा जानुपर्छ?
रासोपाले अब संवैधानिक राज संस्थासहितको हिन्दू अधिराज्यको मुद्दा जुन छ त्यो बोक्नुपर्छ, बटम लाइन त्यो। किन भन्दा त्यो बटम लाइन मानिराखेको संसदभित्र रहेको राप्रपाले हेर्नुहोस् है त्यो नेतृत्व गर्न सकेन। त्यो मुद्दा चाहिँ राप्रपाले बोक्छ भनेर आम नागरिकले पत्याउन सकेनन्, इभन दरबारले पनि पत्याउन सकिराखेको अवस्था छैन। र अहिले दरबार र रविजीहरूका बिचमा त्यो संवाद गराउने प्रयास भइराखेको छ र यो संवादको प्रयासमा चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईजीका बिचमा पनि संवाद गराउने प्रयास भइराखेको छ। दुर्गा प्रसाईजीले सडकबाट यो मिटर ब्याजी र सहकारी पीडितहरूको चाहिँ समस्या बोकिराख्नु भएको छ। तर संसदभित्रको ठुलो पार्टी र साँच्चै लोकतन्त्रप्रति पनि प्रतिबद्ध र एउटा लोकप्रियता हासिल गरेको पार्टी, त्यो पार्टी फेरि पनि हामीले भन्नुपर्छ रविजी बिनाको रासोपा कल्पना गर्न सकिन्न भने रासोपा रविलाई निषेध गरेर अगाडि बढ्न पनि सक्दैन। त्यस कारण यो कुरालाई चाहिँ त्यस कारण हामीले के भनिराखेका छौँ भने जुन 20 जना साथीहरू हुनुहुन्छ नि, अहिले रविजी त निलम्बनमा हुनुहुन्छ, उहाँको लोगोले अर्थ राख्दैन, उहाँको लोगोले 20वटा लोगोले परिवर्तनलाई संस्थागत गर्न सक्दैन है। यो कुरालाई गम्भीर रूपमा लिनुहोस् र अब देशभक्तहरूको मोर्चासँग मोर्चाबन्दी गर्नुहोस् भनेर हामीले दबाब दिइराखेपछि अहिले राप्रपाभित्र पनि, के अरे राजसभाभित्र पनि एउटा चाहिँ नि दबाब चाहिँ त्यहाँ सृजना भएको छ र राजसभा चाहिँ एउटा संवादका लागि तयारी गरिराखेको छ र त्यो चाहिँ हामीले चाँडै अनुभूत गर्न पाउनेछौँ।
तर स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू पनि छन् राजसभाभित्र, ती व्यक्तिहरू साँच्चीकै तपाईँले भने जस्ता बुँदाहरूमा चाहिँ अगाडि बढ्नको लागि तयार हुन्छन् जस्तो लाग्छ?
तपाईँले बडा मिठो प्रश्न उठाउनु भयो। हेर्नुहोस्, स्वर्णिमजीले बोल्नुभयो होला के, उहाँ नेपाली काङ्ग्रेसको मान्छे हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रको त्यो कित्ता जो हिन्दू राष्ट्रलाई निषेध गर्न चाहन्छ, हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्र पनि त 1075जनाले यो हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर चाहिँ लेखेर लिखित रूपमा त्यो जनाउ आफ्नो सभापतिज्यूलाई दिया हो। र अस्ति मात्रै सभापतिज्यूले कता कता बोल्दै हुनुहुन्थ्यो अरे हिन्दू राष्ट्रको मुद्दा त बोक्न सकिन्छ नि भनेर। र शेरबहादुर देउबा यस्ता मान्छे हुन् के, र शेरबहादुर देउबाजीलाई के पनि थाहा छ भने राजासँग हामीले 5 बुँदे सम्झौता गरेका हौँ र त्यो 5 बुँदे सम्झौतामै फर्केर आयौँ र म फेरि प्रधानमन्त्री बन्छु भने त्यो सम्झौता भएको हो भनेर शेरबहादुरजीले कुनै पनि बेला भन्न सक्ने स्थिति छ। र अहिले तपाईँले सुनिराख्नु भएको छ नि, अहिले प्रचण्डजी सडकमा आउनुभयो र उहाँले के भनिराख्नु भएको छ भने यो संविधान च्यात्ने कामको थालनी केपी ओलीले गर्नुहुन्छ, जब जब उहाँ त्यहाँ जानुहुन्छ अब उहाँले राजा ल्याउनुहुन्छ भनेर पनि कता कता उहाँले बोलिराख्नु भएको थियो प्रचण्डजीले। र अब यहाँ के छ भने प्रचण्डजी, केपी ओलीजी र शेरबहादुर देउबाजीको बिचमा एउटा यस्तो प्रतिस्पर्धा आएको छ कि कसले राजा ल्याउने के यो मुलुकमा, कसले संवैधानिक राज संस्थालाई लिएर आउने, कसरी सच्चिने
तपाईँले भनेअनुरूप चाहिँ कुनै बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेभन्दा करिब एक महिना अगाडि प्रचण्ड राजावादी हुन् भनेर भनिदिनु भयो होइन? प्रचण्डले संविधान च्यात्न खोज्दै हुनुहुन्छ, केपी ओलीले जब सत्तामा पुग्नुहुन्छ उहाँ निरङ्कुश बन्नुहुन्छ। संविधान च्यात्नुको अर्थ तपाईँले भने अनुरूप हुनसक्छ। शेरबहादुर देउवाको पनि कुरा गर्नु ला, अन्तिममा इन्ड अफ the point भन्ने हो भने त यहाँ न समाजवादको कुरा भयो न साम्यवादको कुरा भयो, यहाँ त सबै राजावादको कुरा भयो नि त सर।
हो, सिद्धान्तको कुरै छैन के। उहाँहरू त मैले तपाईँहरू देख्नु भएको छ नि, आम नागरिकले भन्ने गरेका छन्, म उहाँहरूलाई अपमानित गर्न चाहन्न, उहाँहरू सम्माननीय हो, सम्माननीय रहे हुन्छ, कोही पूर्व होला कोही वर्तमान सम्माननीय होला अरे, तर जनताले त भनिराखेको छ नि, फिते चप्पल लाएर आएका सिंहदरबार छिरेकाहरू आज राजा भन्दा पनि धनी छन् भनेर भनिराखिएको छ। र विदेशमा पनि थुप्रै धनहरू गए यो बिचमा। हेर्नुहोस्, अस्ति मात्रै मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, डाक्टर लोहनी भन्दै हुनुहुन्थ्यो लगभग 80 अरब रुपियाँ चाहिँ स्विस ब्याङ्कमा छ भन्दै हुनुहुन्थ्यो। र उहाँ प्रधानमन्त्रीज्यूलाई सोध्दै हुनुहुन्थ्यो त्यो पैसा चाहिँ कस कसको हो, अनुसन्धान गरेर भनिदिनुहोस् त प्रधानमन्त्रीज्यू, तपाईँको नहोस् है त्यहाँ भनेर उहाँले भनिराख्नु भएको थियो। अस्ति दुर्गाजीले पनि भन्नुभयो के के काण्ड भनेर उहाँले लिएर आउनुभयो। अहिले नामसारी भयो भनेर पनि भन्दै हुनुहुन्छ। अब कसको नाममा नामसारी भयो त्यो पनि दुर्गाजीले भन्नु होला। तर हामीलाई के लागिराखेको छ भने हाम्रो प्रधानमन्त्री कम्तीमा केपी ओली जस्तो एउटा राष्ट्रवादी रुझानको मान्छे, र अहिले प्रचण्डले त आरोप पनि लगाइसक्नुभयो नि उहाँ राजावादी हो भनेर। बरु राजावादी देशभक्त भन्दाखेरि केपी ओलीजी त राष्ट्रवादी भनेर रहनुहुन्छ नि। त्यो भ्रष्टाचारमा नमुछिनका लागि के अझै पनि समय छ। यदि कहीँ कतैबाट त्यो किसिमको अगाल आउन लागेको हो भने बरु म सच्चिनका लागि त्यो समय छ कि केपी ओलीलाई म आग्रह गर्छु के, तर भ्रष्टाचारमा चाहिँ तपाईँ नफस्नुहोस् है।
राजावादी तपाईँको क्वेसनलाई थोरै काटेँ मैले, के राजावादी हुँदैमा चाहिँ भ्रष्टाचारमा नमुछिने हुन्छ र सर?
होइन, सच्चिन सक्नुहुन्छ नि, उहाँले गर्नुभएको छ भने त्यसलाई त डोनेट गर्न सक्नुहुन्छ नि। फेरि प्रधानमन्त्रीजीले त भन्नुभएको छ नि मेरो सम्पूर्ण सम्पत्ति मैले जीवन पर्यन्त ट्रस्टलाई दिएको छु र त्यो चाहिँ नेपाल र नेपालीको हितमा लागोस् भनेर उहाँले पनि महान कुरा गर्नुभएको छ नि। त्यो महान कुरा सत्य होस् न। किन प्रधानमन्त्रीज्यूलाई हामीलाई चोबल्नै छ र हाम्रो प्रधानमन्त्री भ्रष्टाचारी बन्नै छ र? हुन त हेर्नुहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलले अस्ति एउटा रिपोर्ट बुझाएको छ, हेर्नुहोस्, त्यसमा हामी भ्रष्टाचारीहरूको मुलुकमा पर्छौँ के। र रविजी र प्रचण्डले भने जस्तै हेर्नुहोस्, केही थान भ्रष्टाचारीहरूको फाइल लुकाउनका लागि र यो नक्काली यो भुटानी जुन शरणार्थी काण्ड छ नि, त्यो त महाराजधिराजको सम्बोधनमा पनि आएको छ। हेर्नुहोस् हामी कहाँ पुग्यौँ, हामी यस्तो दर्दनाक स्थितिमा गयौँ कि हामी नेपालभित्रै शरणार्थी भयौँ, हामी भुटानीका नाममा अमेरिका पुग्यौँ र त्यहाँबाट फर्केर आयौँ र अमेरिकाले कारवाही गर भनेपछि त्यस सम्बन्धमा कारवाही भएर हाम्रो देशको उप प्रधानमन्त्री हेर्नुहोस् अहिले पनि थुनामा हुनुहुन्छ के। यो त यसमा त लज्जाबोध हुनुपर्छ नि। त्यसकारण हामीले के भनिराखेको हो भने यो जुन दलीय तन्त्र छ, जुन एमाले र काङ्ग्रेसको कब्जामा यसलाई बढाउन खोजिराखिएको छ, यो असफल भइसकेको छ, यो नाङ्गिसकेको छ। त्यसकारण हामी के भन्छौँ भने सबै मिलौँ, एउटा नवीन समझदारी गरौँ, एउटा राष्ट्रिय सहमति बनाऊँ र त्यो सहमतिले देशलाई समृद्धि र विकासको बाटोमा लान सकोस्। सच्यौँ, भ्रष्टाचारलाई रोकौँ। अब किन सुन चबाउने होइन नि, खाने त चामलै हो। र हामीले हिजो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नका लागि उठ भनेर भनिराख्दा यो देशको मुहार फेर्ने भनेको के हो? उहाँहरूले 3 करोडको घरै लाउने अनि हेलिकप्टरमा सम्धि भेट गर्न जाने नै त्यहीले मुहार फेरिन्छ त। आज लडाकु हेर्नुहोस् त, उपचार नपाएर सिंहदरबारको गेटमा गएर म आत्मदाह गर्छु भनिराख्दाखेरि उहाँहरूलाई लज्जाबोध हुन्छ कि हुँदैन? ल कमाइसक्नुभयो अरे, खैर ठिकै छ, तर भ्रष्टाचारका सवालमा उहाँहरूले भन्नुभएको छ नि, भ्रष्टाचारप्रति मुलुक निर्मम हुन्छ र राज्यको एउटा शक्तिले त्यसमाथि छानबिन गर्छ, हामी गर्दैनौँ, गर्न दिन्नौँ उहाँहरूले भनिराख्नु भएको छ। भ्रष्टाचारको त छानबिन होला, त्यो सरकार आउला नि, परिवर्तन त होला। र त्यही परिवर्तनको तयारीमा अहिले सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू लागिराखेको छ। र हामीले महाराजलाई आग्रह पनि अहिले गरिराखेका छौँ, महाराज यो देश बचाउने आन्दोलन हो, यो देशभित्र रहेका व्यथितिहरूलाई रोक्ने अभियान हो, त्यसको नायकत्व अब महाराजले लिनुपर्छ। किन भन्दा महाराजकै चाहिँ पुर्खाले पृथ्वीनारायण शाहले बनाएको देश हो नि यो त, र राजाले मात्रै अब यो देश जोगाउन सक्छ भनेर वरिष्ठ ज्योतिष हाम्रो जगमान गुरुङजीले पनि बोल्नु भएको छ, प्रचण्डले पनि बोल्नु भएको छ, अब केपी ओलीजीले पनि अब 2-4 दिनमा बोल्नु होला कि त्यो स्थिति आइराखेको छ। र त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामी बिना द्वन्द्व एउटा कोर्स करेक्सनको बाटोमा जान्छौँ र त्यो करेक्सनको बाटो नै सही र सत्य विकल्प हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको भेट भएको छ। त्यसले नेपाली राजनीतिमा या नेपालको राजनैतिक सिनारियो परिवर्तनमा चाहिँ कतिको तात्विक असर पार्ला?
हेर्नुहोस्, उहाँहरू छिमेकी हो। देश खोज्ने जिम्मा भनेको मैले भने नेपाल खोज्ने जिम्मा भनेको त नेपाली राजाको हो, नेपाल खोज्ने जिम्मा भनेको नेपाली देशभक्त नेताहरूको हो।
तर तपाईँहरू त पटक पटक भन्दै आएको, नेपालमा राजा फाल्नको लागि चाहिँ भारतकै सक्रियतामा राजा फालेको हो पहिला भनेर त तपाईँले भन्नुभएको छ अघिल्लो अन्तर्वार्ताहरूमा।
यहाँलाई म अलिकति सच्याउनलाई आग्रह गर्छु, भारतले फालेको होइन कि तत्कालीन सत्तासीन भारतको जुन पार्टी हो त्यहाँ अर्को एउटा पार्टी छ जो बीजेपीको प्रतिस्पर्धामा अहिले उत्रिराखेको छ, असफल भइराखेको छ, लडिराखेको छ, उसले भारत बोक्न सकिराखेको छैन, त्यसैले बीजेपीले अहिले भारत बोकिराखेको छ। हेर्नुहोस्, र नरेन्द्र मोदी हेर्नुहोस्, नरेन्द्र मोदी भनेको हामीले भारतको प्रधानमन्त्रीका रूपमा मात्रै बुझ्यौँ भने त्यो चाहिँ हामी नेपालीहरूका लागि दुर्भाग्य हुन्छ। हेर्नुहोस्, जो सी हेर्नुहोस् चाहिँ नि चाइनामा हुनुहुन्छ, मतलब उहाँहरू दुईवटा मिल्ने बित्तिकै एउटा त्यो दुईटाको जुन छ निष्कर्ष, त्यो एउटा यस्तो शक्ति हुन्छ कि त्यसले संसार हल्लाउन सक्छ के। त्यस कारण त्यो संसार हल्लाउने शक्तिलाई हामीप्रति सकारात्मक रूपमा लिएर आउनका लागि र मोदीजी किन सकारात्मक रूपमा आउन सक्नुहुन्छ भन्ने हामीलाई लागिराखेको छ भने उहाँ एउटा तपस्वी पनि हो। हेर्नुहोस्, एउटा जोगी हो के मोदी। र तपाईँले देख्नुभयो अहिले नेपालमा पनि यदा कदा मानिसहरू हामी जोगी बन्न सक्छौँ भनेर भन्छन् नि, हामीले पनि त्यही भनिराखेका छौँ। हामीलाई सांसद बन्नु छैन, मन्त्री बन्नु छैन, तर देश सच्याउनु पर्यो के। प्रधानमन्त्री केपी ओली बन्ने हो भने बन्दा हुन्छ, कति वर्ष बन्ने हो, तर देश सच्चिनु पर्यो। अहिले जुन यो व्यथितिपूर्ण ढङ्गले चलिराखेको छ हेर्नुहोस्, ब्युरोक्रेसी खत्तम छ हेर्नुहोस्। न्यायालयले, अदालतले, मैले भनिनँ, अदालतले न्याय गरेको कुरा अनुभूत गर्न पाउनु पर्यो भनेर अत्यन्तै लोकप्रिय मेयर बालेनले बोल्नुभयो कि भएन अस्ति भर्खर। त्यस कारण
मलाई बोल्न देऊ सरकार भन्नुभयो।
हो। र अब यो लोकतन्त्र हो भने उहाँले मेयरले त्यो भन्ने, अनि धरानको मेयरले हेर्नुहोस् है गाग्री बोकेर आउने, अनि धरानमा पानी खुवाउन नसक्ने, काठमाडौँमा पानी खुवाउन नसक्ने सरकारले अनि समृद्धि र विकास गर्छ भनेर पत्याइदिनु पर्ने। अनि फेरि हेर्नुहोस् है, प्रदेश सरकार र स्थानीय सरकारको बजेट कटौती गरेको छ अस्ति मात्रै, यो सङ्घीय सरकार नचल्ने भएको कारणले खर्च कहीँबाट आम्दानी गर्न सकेन। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो सङ्घीय मोडलमा अब हाम्रो देश चल्न सक्दैन, यो प्रदेश सरकार फालौँ, अब हामी सच्यौँ। र के छ भने विकास बजेट चाहिँ हामी कहाँ यदि 60-70% पुर्याउन सक्यौँ भने मात्रै हाम्रो देश विकास हुन्छ। र फेरि म प्रचण्डकै शब्द सापट लिन्छु, उहाँले भन्नुभएको छ यो व्यवस्थामा इन्द्रका बाउ चन्द्रे आयो भने पनि चलाउन सक्दैन, मैले पनि सकिनँ, मलाई पनि काङ्ग्रेस र एमाले ठुङ्गिरह्यो, काम गर्न सकिनँ, यिनीहरू चाहिँ के रहेछन् भन्दा यिनीहरू माफिया र तस्करका मान्छे रहेछन्, त्यसकारण म चाहिँ जनताको पक्षमा आउँछु भन्नुभएको छ। र हामीले प्रचण्डलाई भनिराखेका छौँ ढिलो नगर्नुहोस्, यो संसद चल्नेवाला छैन, यो संसद कुनै पनि बेला विघटनको बाटोमा जान सक्छ।
भने त प्रचण्ड राजासँग साँठगाँठ गर्नको लागि चाहिँ छटपटिरहनु भएको छ।
होइन, साँठगाँठ भन्दा पनि राजासँग सम्झौता गर्नुपर्छ। हेर्नुहोस्, साँठगाँठको कुरै छैन के, राजा त अपरिहार्य भइसक्नुभयो, अब राजाको नेतृत्व बिना यो देशमा एउटा राष्ट्रिय सहमति बन्नै सक्दैन के। त्यस कारण त्यो अपरिहार्यताका लागि र कोर्स करेक्सनका लागि सहज बाटो के छ भन्दा 63 साल वैशाख 11 गते राजा र सात दलका बिचमा जुन 5 बुँदे सम्झौता भएको छ, जुन सम्झौताले भनेको छ पहिलो बुँदामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनेको छ। त्यसको दोस्रो बुँदाले के भन्यो भन्दा विघटित संसदलाई बिउताइदिने भन्यो। हेर्नुहोस्, महाराजले चाहिँ टेकओभर गर्दा संसद विघटन गरिबक्सेको थियो भन्दा महाराजले बनाइदिया संसद हो नि, महाराजले बिउताइदिएको संसद मातहत रहेको केपी ओलीजीले अहिले कुशको राजा भनेर भन्न सुहाउँछ। त्यसकारण हामी उहाँलाई आग्रह गर्छौँ कि सच्चिनुहोस्, त्यस्ता झुटमुटका कुराहरू नबोल्नुहोस्, तपाईँलाई एकपल्ट सांसद त राजाले नै बनाइदिया हो नि। र तेस्रो बुँदामा के थियो भन्दाखेरि बहुदलीय प्रजातन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर पनि भनिएको थियो। हामी पनि चाहन्छौँ ल बहुदलीय प्रतिस्पर्धा गर्नका लागि हामी तयार छौँ, तर दुई दलीय तन्त्रको हामी ठिक छ, बहुदलीय प्रजातन्त्रमा दलीय अभ्यास गरौँ न, देशको समृद्धि र विकासलाई केन्द्रबिन्दुमा राखौँ, देशलाई केन्द्रबिन्दुमा राखौँ, राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई केन्द्रबिन्दुमा राखौँ, बटम लाइनमा राखौँ भने चौथो बुँदामा के थियो भन्दाखेरि संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर पनि दलहरूले सहमति गरेका थिए।
दुई दलीयमा जाने
अरू
अर्को एउटा आजको अर्को एउटा आमूल प्रश्न छ। एउटा सञ्चार विधेयक आएको छ। यो सञ्चार विधेयक त्यस्तो विधेयक हो, त्यहाँ तपाईँले सेयर गरेर तपाईँ बोलेर मात्रै होइन, तपाईँले लाइक कमेन्ट गरेको भरमा पनि तपाईँले लगेर 5 लाख 10 लाख तिराउन सक्छ। यसको अर्थ वाक स्वतन्त्रताको लागि भनेर ल्याइएको गणतन्त्र, बोल्नकै लागि भनेर ल्याइएको गणतन्त्र भनेर जुन गुड्डी हाँक्नुहुन्थ्यो उहाँहरूले, आज त्यो माथि नै बन्देज लगाउन खोज्दैछ काङ्ग्रेस एमाले। यसको अर्थ पनि अब सामाजिक सञ्जालको विरोध सडकमा आउने हो कि भन्ने डर भएको छ यदि यो विधेयक पास भयो भने। त्यस पछाडि तपाईँले भने जस्तो सहमतिमा व्यवस्था परिवर्तन होइन कि सडकबाट व्यवस्था परिवर्तन हुने हो कि भन्ने डरको खतरा अनुभूति भएको छ भनेर केही माओवादी नेताहरूले बोलेको अवस्था छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस्, यो जुन विधेयक छ नि, यो विधेयक पास गर्नलाई मूलत एमाले काङ्ग्रेस मात्रै भएर पुग्दैन। हेर्नुहोस्, अर्को शक्तिले हल्लाइदिएको छ र हामीले के देखिराखेका छौँ भने यो संसद कुनै पनि बेला विघटन हुन सक्छ। वर्षमानजीले पनि बोल्नुभयो, प्रचण्डले पनि बोल्नुभयो, म राजनैतिक विश्लेषक रञ्जन खनाल, मैले बारम्बार भनेको छु। हेर्नुहोस्, केपी ओलीजीको अन्तिम विकल्प भनेको विशेषाधिकार भनेकै संसद विघटन हो। किन भन्दा यो संसद चल्नेवालै छैन।
केपी ओलीको ब्रह्मास्त्रै त्यही हो।
हेर्नुहोस्, र चौथो ठुलो दलको सभापतिलाई निषेध गरिएको छ। हेर्नुहोस्, जेल यता र उति जेल घुमाउने काम गरिराखिएको छ कि सैर गराइराखिएको छ, तर त्यो चौथो ठुलो दल प्रस्तुत हुन जानिराखेको छैन। त्यसले संसद अवरुद्ध गरिदियो भने संसदको निकास त छैन। र हिजो मात्रै राति हेर्नुहोस्, 10 बजे म सुत्ने बेलामा मैले हेरेँ, सहमति भएछ अरे, 6वटै विधेयक चाहिँ संसदमा पेश गर्ने 6 गते भनेर उहाँहरूको बिचमा सहमति भयो अरे। म सुतेर उठेँ, बिहान मैले आज 6 बजे फेरि अर्को समाचार पढेँ, त्यसमा के छ भन्दा 5वटा विधेयकलाई यो संसदमा प्रस्तुत गर्ने, एउटा विधेयक चाहिँ प्रस्तुत नगर्ने। त्यो चाहिँ के छ भन्दा जसपाले ठुलो अडान लियो अरे। ल हेर्नुहोस्, भन्दा अब एमाले काङ्ग्रेसले बहुमतको दम्ब दिन मिल्छ भन्दा उहाँहरू गलत काम गर्दै हुनुहुन्छ नि। त्यस कारण त्यो गलत काम गर्ने जुन उहाँहरूले अभिष्ट राख्नु भएको छ नि, हामी तपाईँहरूलाई एकदम तयार रहनलाई हामी आग्रह गर्छौँ, अपिल गर्छौँ। अब त्यो संसदले मिडिया विधेयक लगाएर सेयर र लाइक गर्नेलाई वा मिडियालाई निषेध गर्ने होइन के, त्यो त रविजीसँग लड्दा लड्दै परास्त भइसकेको छ, त्यो खुनले लतपत भइसकेको छ र त्यो अब ढल्नेवाला छ क्या।
तर सुन्नमा आएको छ नि यो विधेयक पनि रवि लामिछानेलाई ठेगान लगाउनको लागि ल्याएको भन्ने किसिमको अभिव्यक्ति पनि आए।
अब
अब सामाजिक सञ्जालमा रवि लामिछानेको फलोवर्स र रवि लामिछानेलाई सपोर्ट गर्ने या राजसभाका साइबर सेना भनौँ अत्यन्त सक्रिय भए। यसले सरकारलाई एक किसिमको धक्का दिइरहेको बेलामा चाहिँ रवि लामिछानेलाई नै ठेगान लगाउनको लागि यो सञ्चार विधेयक ल्याइएको भन्ने किसिमका कुराहरू पनि आए। यसमा चाहिँ तपाईँको के छ विश्लेषण?
हेर्नुहोस्, सुरुमा यो 62-63 को आन्दोलन चल्यो, त्यस बेलामा साइबर सेना कसले बनायो? म यहाँलाई स्मरण गर्न लाउँछु के, कम्युनिस्टहरूकै थियो नि साइबर सेना। आज कम्युनिस्ट साइबर सेना किन परास्त भयो भन्दा उहाँहरूले राम्रो कामै गर्नु भएन के। हेर्नुहोस्, जनताका काम गर्नुभयो, जनताप्रति जिम्मेवार हुनुभयो त। गाउँ गाउँमा भकारी, अब गाउँको समृद्धि र विकास हुन्छ, गाउँ गाउँमा सिंहदरबार पुऱ्याइन्छ भनेर लगेर सहकारी गर्नुभयो। मान्छेले आइमाईहरूले साडीमा बेरेर राखेको नोट लिएर गएर सहकारीमा हालिदिए, मान्छेले आफ्नो घर बेचे, जग्गा बेचे, हाले त्यहाँ यो देशको विकास हुन्छ भनेर, मुहार फेरिन्छ, नयाँ नेपाल बन्छ भनेर गएर सहकारीमा पैसा हालिदिए। त्यो सहकारी उहाँहरूको नियन्त्रणमा रहेको सहकारी बोर्डको नियन्त्रणमा रहेको सहकारी, राज्य सरकारको नियन्त्रणमा रहेको सहकारीबाट मुलुक लुट्यो, मुलुकका नागरिक लुटिए। अनि अब लुटिएका नागरिकहरूलाई जसले बचत डुबाएको छ नि, तिनलाई फिर्ता दिने कुरा गर्दा दुर्गा प्रसाईलाई उहाँहरूले खोरभित्र हालिदिनुहुन्छ, अराजक भन्नुहुन्छ। अनि सहकारीमा डुबेको रकम फिर्ता दिनुपर्छ कि पर्दैन सरकार? म सरकारलाई आग्रह गर्छु कि
सहकारीको सबैभन्दा ठुलो ठग रवि लामिछाने हुन्।
मैले भनिहालेँ, यो भन्नका लागि भन्नलाई सहकारीको मुद्दाले देशको यो व्यवस्था फालिदिने भयो। अहिलेका यी राजनीतिक नेतृत्वका मा रहेका सबैलाई फालिदिने भएर उहाँहरू मुछिनु भएको छ। जीबी राईलाई किन उहाँहरूले ल्याउनुहुन्न? रविलाई थुन्न सक्ने सरकारले जीबीलाई ल्याउन सक्दैन?
त्यसकारण मेरो आग्रह के हो भने जीवीलाई त उहाँहरूले नल्याएको हो, त्यो कुरा सायद रविलाई केही थाहा होला, भन्नु होला रविजीले।
बेला आएपछि बोल्छु भन्नुभएको छ।
बेला आएपछि उहाँले बोल्छु भन्नुभएको छ नि, केही सब राख्नु भएको छ उहाँले भनेर भनिराख्दाखेरि के छ भन्दाखेरि अब उहाँहरू नाङ्गिसक्नु भएको छ। त्यसकारण अहिले केही घन्टा उहाँहरूलाई अवसर के छ भन्दा उहाँहरू सचिनु भएर देशलाई फेरि समृद्धि र विकासको बाटोमा लग्ने उहाँहरूले सोच राख्नुभयो भने अझै पनि उहाँहरूको राजनीतिक सम्भावना बाँकी रहन्छ। होइन भने त मैले भन्नै पर्ने हुन्छ।